पोर्चुगल उड्ने तयारीमा रहेकी प्रमिला अन्तत 3 पाना लामो नोट लेखेर नेपालकै अग्लो पुलबाट हाम फालिन्। किन प्रमिलाले नेपालकै अग्लो पुलबाट हाम फालेर सदाको लागि बिदा भइन् त? आखिर प्रमिलाको जीवनमा के भयो त्यस्तो र उनी मर्न बाध्य भइन्? आज हामी यही विषयमा घटनाको पूरा जानकारी लिएर आएका छौँ। नेपालकै अग्लो पुलबाट हाम फालेर सदाको लागि बिदा भएकी छन्। प्रमिला अखेलीको दुई छोरा रहेका छन्। दुई छोरा र सासू ससुरासँग सँगै बस्दै आएकी प्रमिलाले मंगलबार नेपालकै अग्लो पुलबाट हाम फालेकी हुन्। मंगलबार आफन्त र गाउँका सबैलाई रुवाएर बिदा भएकी छन् प्रमिला। प्रमिलाले मर्नु अघि 3 पाना लामो नोट लेखेकी थिइन्। प्रमिलाले लेखेको 3 पेज लामो नोटमा देउरानी पति र ससुराको बारेमा लेखेको प्रहरीले बताएका छन्। प्रमिलाको श्रीमान लामो समयदेखि वैदेशिक रोजगारीमा पोर्चुगलमा रहेका छन्।
रास्ता भनेको भयो।
प्रमिला पनि श्रीमान भएकै ठाउँ पोर्चुगलमा जाने तयारीमा रहेकी थिइन्। तर उनले चालेको यो कदमले सबैलाई स्तब्ध बनाएको छ।
के भयो कसो कहाँदेखि
आखिर श्रीमानसँगै 4-5 महिनापछि पोर्चुगलमा जाने तयारीमा रहेकी प्रमिलाले आखिर किन यति ठुलो कदम उठाइन् त भनेर यति बेला गाउँ नै स्तब्ध भएको छ।
लाइक।
प्रमिलाले बागलुङ कुस्मा जोड्ने नेपालकै अग्लो पुलबाट हाम फालेकी हुन्। उनले पुलबाट हाम फाल्दा चप्पल र सल पुलमै छोडेको भेटिएको छ। उनको शव यति बेलासम्म भेटिएको छैन। उनको शव कालीगण्डकी नदीमा खोज्ने काम भइरहेको छ। प्रमिलाले साउन महिनामा माछा मासु बारेकी थिइन्। उनले साउनको अन्तिम दिन भने छोराहरूलाई मासु पकाएर खुवाएर सदाको लागि बिदा भएकी हुन्।
बेला
उक्त दिन छोराहरूलाई मासु पकाएर छोराहरूलाई पेटभरि खानु भनेर पनि भनेको स्थानीयहरूले बताउँछन्। प्रमिलाले आखिर के भएको थियो र सदाका लागि यसरी आफ्नो श्रीमान र दुई नाबालक छोराहरूलाई चटक्कै छाडेर पुलबाट हाम पाल्नु पर्यो?
आजकल साथै यस्तै
के लेखेकी छिन् त उनले 3 पेज लामो नोटमा? उनको शव नभेटिएका कारण अझै पनि यो विषयमा प्रहरीलाई पत्ता लगाउन भने कठिन परिरहेको छ।
बताएका
पछिल्लो केही समयदेखि सासू ससुरासँग सँगै बस्दै आएकी प्रमिलाको घरमा सासू ससुरासँग मनमुटाव भएको थियो भनेर स्थानीयले बताएका छन्।
कलाकारहरूको बल्ल लाइक सारा गीता।
पुलमा हाम फाल्न जानु अगाडि उनले फोटो पोस्ट गर्दै अन्तिम सोमबार भनेर लेखेको भेटिएको छ। प्रमिलाको घटनाले यतिबेला सामाजिक सञ्जालमा पनि धेरैको मन रोएको छ। धेरैजनाले कमेन्टहरू गर्दै किन यस्तो कदम चालिन् प्रमिलाले भनेर जिज्ञासा गरिराख्नु भएको छ घटनाको बारेमा जान्नको लागि। प्रमिलाले चालेको यो कदमले यति बेला सामाजिक सञ्जालदेखि उनका परिवार आफन्त सबैलाई यति बेला दुखी बनाएको छ, सबैको मन रोएको छ।